आजभोलि सोसल मिडियातिर यदि हामी हेरौँ भने कुलमान घिसिङको विपरीतमा अनि पक्षमा धेरैजनाले नाना प्रकारको कुराहरू गरिरहेको हामीले भेट्छौँ र सुन्छौँ। तर मलाई चाहिँ के लाग्छ भने जो पनि निर्णय उहाँले गर्नुभयो त्यो निर्णय सही थियो। हामी सबैलाई थाहा नै छ कुलमान घिसिङ काम गर्ने मान्छे हो। लोड सेडिङको बारेमा पनि हामीले देखिसकेका छौँ र यी 3 महिनाको कार्यकालमा पनि हामीले देखिसकेका छौँ कस्तो काम कसरी गर्यो भन्ने कुराहरू। र आउँदो दिनहरूमा नि यस्तो काम गर्ने मान्छेलाई पद पनि चाहिएको हुन्छ, तब गएर उनले काम गर्न सकिन्छ या काम गर्न पाउँछ। यसैले यी सबै कुराहरूलाई सोचेर नै उहाँले यो निर्णय लिएको हुनुपर्छ। तर यसको मतलब यो होइन कि उहाँ पदको लोभी मान्छे हो या पदको कारणले नै यसो गर्नुभयो भन्न चाहिँ स्यासै मिल्दैन। यदि यस्तो नै थियो भने त उहाँले ती तीनवटा मन्त्रालय सम्हाल्नु हुँदथ्यो। त्यो तीनवटा मन्त्रालयलाई छोडेर आउनुभएको मान्छे हो। पदको लोभी भएदेखि छोड्ने थिएनन् होला। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।